अब रमाइलो। अब यही केही छ यसरी नै। जस्ट होइन, अब भनौँ न यो ठाउँमा। So guys, welcome back to my new vlog लिएर तपाईँहरूमा आइसकेको छौँ। र जस्ट आज हामी चाहिँ होइन वज्रबाराही मन्दिर हामी प्रवेशद्वारमा हामी गेटमा आइसकेको छौँ र यहाँबाट हामी भित्र हामी जानेछौँ गाइस। हामी वज्रबाराही मन्दिर जाने यहाँ छ होइन, सबै कुरा लेखेको। मेरो एकजना भाइ छ अगाडि, आज मेरो गाइड भनेको उहाँ नै हुनुहुन्छ होइन। मेरो लागि एकदम होइन आज धेरै गाइड गर्नुभएको छ उहाँले होइन। वज्रबाराही ठाउँमा जाने यसरी हामी आइरहेको छौँ। जस्ट मेरो अगाडि हुनुहुन्छ आजीहरू हुनुहुन्छ यहाँ चाहिँ होइन। जस्ट म चाहिँ यसरी हिँड्दैछ यो ठाउँबाट चाहिँ। आज यो ठाउँ चाहिँ कतिको रमाइलो रहेछ, कतिको होइन के रहेछ भन्ने कुरा आज हामी देखाउनेछौँ गाइज होइन। अन्तिमसम्म हेर्नु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जस्ट कमेन्टमा भन्नु होला।
वज्रबाराही मन्दिरभित्र प्रवेश।
हामी चाहिँ वज्रबाराही मन्दिरभित्र चाहिँ हामी प्रवेश भइसकेको छौँ गाइज होइन। जस्ट अब यो ठाउँ कस्तो लाग्छ के लाग्छ कमेन्टमा भन्नु होला। यो चाहिँ हामी मन्दिरभित्र चाहिँ म प्रवेश हुँदैछ गाइज है। यसरी नै अब सबै ठाउँमा यसरी भनौँ न चारैतिर।
आज फेरि माहौलै बेग्लै छ।
आजको चाहिँ एकदम माहौलै बवाल रहेछ होइन यो ठाउँमा चाहिँ होइन, चारैतिर होइन। अब रमाइलो। अब यही केही छ यसरी नै। जस्ट होइन अब भनौँ न यो ठाउँमा चाहिँ एकदम वज्रबाराही मन्दिर भनेको एकदम होइन धेरै राम्रो कुरा हो। यो चाहिँ यसरी नै हामी देखिरहेको छ यसरी नै होइन। यसरी हामी ब्याकग्राउन्डमा देखिरहनु भएको छ यसरी नै। ब्याकग्राउन्डमा मेरो यसरी नै उहाँहरू चाहिँ जानु भइसक्यो। जस्ट अब यतापट्टि हामी देख्न सक्छौँ वज्रबाराही मन्दिर भएको यो होइन, यो वज्रबाराही मन्दिर भएको यसरी। जस्ट अझै पनि हामी म यताबाट चाहिँ म देखाउन चाहेँ। यतातिर चाहिँ हाम्रो यो के भन्छ यो अब बत्ती बाल्ने हाम्रो सबै हुन्छ, बत्ती बालिरहेको हुन्छ यहाँ चाहिँ होइन। अनि यो ठाउँबाट चाहिँ के भन्छ नि यो अब मन्दिरमा दर्शन गर्नेहरू धेरै हुनुहुन्छ यसरी नै होइन। जस्ट अब यहाँ चाहिँ होइन एकदम बवाल रमाइलो, त्यस्तो एउटा मन्दिर भनेको एउटा पवित्र ठाउँ हो गाइज होइन। तर एकदम मलाई बवाल रमाइलो लागेर पनि जस्ट अब यतापट्टि हामी घुम्छु, यतापट्टि हुनुहुन्छ होइन। एउटा धुपसुपभित्र चढाउनेहरूदेखि लिएर सबै कुरा बेचिराख्नु भएको छ। जस्ट म यो बाटो हुँदै आएको, जस्ट म अब यो ब्याकग्राउन्ड देखिरहनु भएको छ, म ब्याकग्राउन्डतर्फ म जाँदैछ यसरी नै होइन। म ब्याकग्राउन्ड म जाँदैछ यसरी नै। मेरो भाइले त्यहाँ वेट गरिरहनु भएको छ होइन। यहाँ चाहिँ मैले अघि पनि भनेको थिएँ, यो बत्ती पनि मजाले बाल्न सक्नुहुन्छ मजाले यहाँ आएर। अझै पनि यो भित्र होइन गणेश यहाँ हरेक छ यो भित्र पनि होइन। यसरी यहाँ चाहिँ एउटा भजन गाउने भजन गर्ने ठाउँ यो चाहिँ गाई चाहिँ यो चाहिँ होइन भजन गर्ने ठाउँ। जस्ट यो एकदम पवित्र ठाउँ, एकदम रमणीय ठाउँ। जस्ट हामी अब यताबाट चाहिँ मन्दिरतर्फै हामी फर्किनेछौँ यसरी नै। मेरो भाइ पुरा मलाई वेट गर्दै हुनुहुन्छ। जस्ट यसरी देख्न सक्नुहुन्छ यहाँ टिका लाउनेदेखि लिएर यहाँ हरेक होइन यतातिर के अरे दर्शन गर्ने आउने उहाँहरू धेरै भिडभाड अझ चाहिँ होइन। महलै अझ एकदम धेरै महल अलिक बेग्लै छ अरू बेलाभन्दाको। अझ स्याटरडेको दिनमा चाहिँ यसरी नै होइन हामी जस्ट अब यतापट्टि घुमेर अब यो मुनि पनि देख्न सक्नुहुन्छ यसरी होइन, यसरी देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट यो मन्दिरको अब यही मन्दिर हुँदै हामी आएको थियौँ होइन यसरी नै। सबै हुनुहुन्छ यतातिर दर्शन गर्नको लागि सबै आइरहनु भएको छ यसरी होइन। यता भजनहरू यतापट्टि यसरी अब भनौँ न यसरी राख्नु भएको छ होइन यसरी सबै। अनि हामी चाहिँ होइन गाइस, हामी फाइनली यो ठाउँमा चाहिँ आएर चाहिँ हामी यो ठाउँमा आउन भनेको एउटा सौभाग्य भन्नाले एउटा भाग्यमानी मात्रै हो। यो ठाउँमा आउनलाई चाहिँ यो दर्शन गर्नको लागि चाहिँ होइन एउटा भाग्यमानी सम्झिन्छ मलाई आज चाहिँ गाइस होइन। यसरी यो मेरो ब्याकग्राउन्डमा छ सबैजना हुनुहुन्छ होइन। मेरो आन्टीदेखि लिएर हजुरबुवा हजुरआमादेखि लिएर सबै हुनुहुन्छ यहाँ होइन। यसरी नै हुनुहुन्छ। यसरी नै अब यहाँबाट चाहिँ हामी यसरी हामी देखाइरहेको छ होइन। यताबाट मेनभित्र पनि एकचोटि हामी होइन अब यहाँ जाउँ होइन, यो प्रवेशद्वारमा हामी यसरी चाहिँ होइन, अब यहाँ मान्छेहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ। यसरी नै अब यो दर्शनको लागि यहाँ वज्रबाराही मन्दिर दर्शन गर्नको लागि यो भित्र जानुपर्ने हुन्छ। तर म चाहिँ होइन बाहिरबाट मैले मनैबाट दर्शन गरेँ र जस्ट अब हामी चाहिँ यताबाट चाहिँ हामी फर्किनेछौँ होइन। अब जस्ट अब यहाँबाट चाहिँ हामी जानेछौँ यसरी नै। अब यहाँबाट चाहिँ हामी लाग्नेछौँ कि जस्ट मैले अघि त्यहाँ मैले देखाएको थिएँ कि गाइज चाहिँ होइन, त्यो मेन मन्दिरमा हामी भित्र प्रवेश गर्नलाई चाहिँ यताबाट चाहिँ साइडमा हुन्छ, यो भित्र हुन्छ होइन। यसरी नै यसरी हुँदाखेरि होइन सबै अब वज्रबाराही मन्दिर अनि यसरी नै भित्र चाहिँ हाम्रो यो दर्शन गर्नेहरूको भिड हाम्रो आज चाहिँ एकदम माहौल एकदम राम्रो छ कि यो ठाउँमा चाहिँ होइन, यसरी नै। अनि एकदम मलाई चाहिँ किनभने यो दर्शन गर्न पाएको भनेको एउटा भाग्यमानी ठानेको छु कि मैले आज होइन। ल जस्ट होइन यतापट्टि आन्टी हुनुहुन्छ, आन्टीले पनि एउटा दियो जलाएर एउटा किनभने भगवान्लाई एउटा होइन केही माग्नु भएको छ, उहाँले वरदान माग्नु।
म चाहिँ अनिल लामा, के अरे यो चाहिँ वज्रबाराही मन्दिर हो। अनि यदि तपाईँहरू बाइचान्स यसो घुम्न चाहनुहुन्छ भने भिजिट गर्न सक्नुहुन्छ यहाँ। यो टिकट सिकटको त्यस्तो केही पनि छैन, सबै फ्री छ। जस रमाइलो छ। यो चाहिँ अब भित्रको पार्ट भइहाल्यो, यता बाहिरी साइड चाहिँ अब बाँकी नै छ।
जस्ट अब हामी यो बन्द बाहिर गयो भने अरू मन्दिर छ कि छैन ब्रदर?
अब यहाँबाट हामी निक्लेपछि चाहिँ तपाईँलाई म सन्तानेश्वर मन्दिर लान्छु तपाईँलाई अब म।
सन्तानेश्वर, यस ल thank you ब्रदर।
त्यही
ल त्यसको लागि है हो। अनि मेरो भाइले ब्रदरले भनेको जस्तो नै अब तपाईँहरू
अब यहाँबाट म तपाईँलाई सन्तानेश्वर मन्दिरमा सिधै यहाँबाट
ल ओके छ त ब्रदर। जस्ट तपाईँहरू पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ, यो ठाउँमा दर्शन गर्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँहरू यहाँ आउनुभएको छ कि छैन कमेन्टमा भन्नु होला। र यो ठाउँ के रहेछ कस्तो रहेछ तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ। यसरी नै होइन तपाईँहरू आएर पनि तपाईँ किनभने यहाँ दर्शन गर्न सक्नुहुन्छ, यसरी रमाउन अथवा हरेक गर्न पाइयो कि यो ठाउँमा एउटा, किनभने एउटा म हाम्रो संस्कृति, हाम्रो मौलिकता, हाम्रो परम्परा भनेको एउटा हाम्रो उयो छ होइन। त्यही कारणले त्यही हुँदाखेरि चाहिँ आज मलाई एकदम गर्व लाग्छ कि। तर किनभने हामी सबै मिलेर भनौँ न होइन, अझै पनि यसलाई के गर्दा हुन्छ, अझै पनि होइन यसलाई विकास के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ जस्ट। अनि अघि मेरो भाइले पनि भन्नुभएको थियो, जस्ट तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ यो ठाउँमा। जस्ट अब हामी जाँदैछ सन्तानेश्वर महादेव टेम्पलतिर हामी लाग्दैछ यसरी नै होइन, यसरी हामी जाँदैछ। अब यहाँ चाहिँ मादल सादल होइन ब्रदरहरूको यस्तो रहेछ होइन।
मादल सादलको व्यवस्था यहाँ।
हजुर सबै कुरा व्यवस्था रहेछ यहाँ चाहिँ। यो अब भनौँ न अब कुनै पिकनिक आएको हुन्छ हरेक, कुनै अब दर्शन गर्नको लागि आएको हुन्छ हरेक यहाँ। त्यही कारणले हामी चाहिँ यसरी यो जङ्गल पनि देखाउन चाहेँ मैले होइन। यसै यस्तो जङ्गल छ होइन यो ठाउँमा चाहिँ, यसरी नै जङ्गल चाहिँ एकदम बवाल छ होइन, यसरी दामी छ क्या। तर यो जङ्गल भने वज्रबाराही जङ्गल भने एकदम धेरै ठुलो छ होइन, धेरै ठुलो होइन त ब्रदर, यो एकदम धेरै ठुलो छ है। तर म पनि फर्स्ट टाइम
यहाँ हामीले पुरै घुमेको छैन, यो त मन्दिर मात्रै लिएर आएको तपाईँलाई।
हजुर, अनि धेरै ठुलो छ यो पनि होइन। जस्ट तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ, आउनुहोस्, तपाईँहरू पनि दर्शन गर्नुहोस् होइन। किनभने यो ठाउँ कस्तो रहेछ के रहेछ होइन तपाईँहरूले बुझ्न सक्नुहुनेछ यो ठाउँको। तर यहाँको चाहिँ के होइन मन्दिर वरिपरिको चाहिँ टोइलेट भयो भने एकदम बवाल सफा रहेछ कि। तर जस्ट होइन यो ठाउँ चाहिँ वरिपरि यसरी सफा गर्नुभएको रहेछ। यो टोइलेटको रक्षा गर्नुभएको चाहिँ उहाँ एउटा अङ्कल हुनुहुँदैछ। अङ्कल हजुरको नाम चाहिँ के हो अङ्कल? यहाँ रेखदेख हजुरको यही हो अहिले?
हाम्रो पाल पाल हुन्छ।
पालो पालो हुन्छ। जस्ट thank you uncle. अनि त्यसको लागि भनौँ न यहाँ एकदम मलाई एकदम राम्रो लाग्यो कि। तर किनभने हामी यो मन्दिर हामी दर्शन गर्न आउँदाखेरि अब टोइलेट पनि कस्तो दामी सफा होइन, हरेक कुरा चारैतिर हरियाली होइन। जस्तो उहाँ मैले अङ्कललाई सोधेको थियो, अङ्कलले बिचरा होइन अब कहिले पनि अब त्यो बोल्नु भएको थिएन होला, अलिकति लजाउनु भएको जस्तो लाग्यो मलाई। जस्ट एकदम मलाई होइन फ्यान्टास्टिक। तर किनभने यहाँ देख्न सक्नुहुन्छ कि टोइलेट पनि यस्तो बवाल के यस्तो ठाउँमा होइन। तर किनभने तपाईँहरू पनि आउन सक्नुहुन्छ यसरी नै होइन। मलाई एकदम बबाल रमाइलो होइन, दामी लाग्यो यो ठाउँमा यसरी नै। अब जस्ट म अब यहाँबाट जाँदैछु, मेरो ब्रदर कतापट्टि गयो होइन, जस्ट यतै गयो होला। जस्ट यसरी नै यो चाहिँ होइन यो जङ्गल चाहिँ मलाई एकदम बबाल मन पऱ्यो क्या होइन। सिँचाइ हावा पानी सबै हुने होइन। यहाँबाट चाहिँ अब हामी तलतिर लाग्दैछौँ होइन। जस्ट हामी मन्दिर भिजिट गरेर हामी सबै दर्शन पनि गरेँ। तर अब मैले चाहिँ टिका चाहिँ म कहिले लाउँदिनँ जुनै मन्दिर दर्शन गरेँ भने गाइज होइन। तर के मैले एउटा के भन्न चाहेँ भने मन्दिर त दर्शन गऱ्यो तपाईँहरूले, तपाईँले टिका लाउनु भएन, मलाई त्यो कमेन्ट पनि आएको थियो कि जस्ट म चाहिँ कहिले पनि टिका लाउँदिनँ, तर भगवान् भने मनबाट हुन्छ होइन, अनि मनबाट हुन्छ। अनि जस्ट यो जङ्गल चाहिँ मलाई एकदम सो ब्युटिफुल के वज्रबाराही होइन, मलाई चाहिँ एकदम बबाल लाग्यो होइन। यसरी नै जस्ट यताबाट म देखाउँदैछ, मेरो भाइ अगाडि छ मलाई होइन, सबै कुरो उहाँले नै, उहाँको आग्रहमै र अनुरोधमै म आएको हो होइन। एकदम मलाई खुसी लाग्यो यो ठाउँ चाहिँ मलाई एउटा, किनभने धेरै मलाई आज चाहिँ स्वर्ग पुगे जस्तो एउटा महसुस भयो जस्ट होइन। अन्तिमसम्म हेर्नु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा मेन्सन गर्नु होला जस्ट होइन। अझै पनि हामीले केही गल्ती भएको छ भने अझै पनि हामी गल्तीले स्वीकार्नेछौँ, जस्ट कमेन्टमा भन्नुहोला। योभन्दा अझै पनि राम्रो भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। र जस्ट यहाँबाट चाहिँ कहाँ पुग्छ अरे भाइ हामी अब?
हामी अब सन्तानेश्वर पुग्छ।
सन्तानेश्वर है। अब यो जङ्गल अझै लामो छ कि?
यो धेरै लाग्दैन, अब 2 मिनट जति लाग्छ।
2 मिनट जति, ल ओके छ त। त्यहाँसम्म चाहिँ हामी जाउँ, त्यो सन्तानेश्वर महादेव टेम्पलको पनि हामी लिएर आउँ होइन। त्यसरी भिडियो हामी देखाउनेछौँ। अनि यो चाहिँ मेरो भनौँ न आज चाहिँ वज्रबाराही यो जङ्गल एकदम बबाल ठुलो छ। यो भित्र चाहिँ बाघ भालु सबै, एउटा साथीले मलाई पहिला नै भन्थ्यो, तर किनभने यो जङ्गलभित्र यो एकदम डाँडामा छ, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यो कस्तो रहेछ के रहेछ के अरे यो वज्रबाराही मन्दिर भन्ने कुरा एउटा तपाईँहरूको मनमा गुम्सिन्छ क्या। अनि गुम्सिँदाखेरि के हुन्छ भने तपाईँको यो भित्र भनेको अब मैले एक योभन्दा म 20 वर्ष अगाडि म यो ठाउँमा आएको थियो। त्यतिखेर चाहिँ ओ यो ठाउँमा चाहिँ बाघ आएको छ अरे होइन, बाघले चाहिँ मान्छे खान्छ भन्दै थियो कि यस्तो जङ्गलमा होइन। यो जङ्गल मुनितिर खै के के भएको अरे पहिला चाहिँ, त्यो चाहिँ मैले अब प्रत्यक्ष आँखाले चाहिँ देखिनँ, तर मैले सुनेको पनि होइन, सुनेको। तर यहाँ पनि आयो, तर मान्छेहरू भिड थियो त्यतिखेर भनेको। अब यो अनलाइनको जमाना थिएन, एउटा फेसबुकको ऊ थिएन, तर हुनु त थियो, तर मैले त्यतिखेर चाहिँ के गर्न पाइनँ होइन, पोस्ट गर्नदेखि लिएर। अब जस्ट हामी यहाँबाट जाँदैछ। ल भाइ, हामी अब त रेडी होइन त अब उता सन्तानेश्वर जानलाई? ल ओके छ। जस्ट हामी चाहिँ होइन मेरो ब्याकग्राउन्ड के अरे यहाँबाट चाहिँ हामी निस्क्यो, अब यसरी चाहिँ ब्याकग्राउन्डमा अब निस्क्यो। अब हामी जस्ट अब नेक्स्ट ठाउँमा चाहिँ हामी जाँदैछ गाइज होइन। जस्ट मेरो भाइ छ यसरी भनौँ न यो ठाउँको चाहिँ होइन भनौँ न सबै कुरा यसरी डाँडा काँडा, यो डाँडाको टुप्पोदेखि लिएर यो जङ्गल हरेक छ होइन। जस्ट आज म यहाँ आउनलाई चाहिँ एकदम ठुलो मौका मिल्यो जस्ट होइन। त्यही भाग्यमानी ठान्छु म चाहिँ मैले एउटा, किनभने वज्रबाराही मन्दिर पनि मैले एउटा दर्शन गर्न पाएँ जस्ट होइन। अब चाहिँ नेक्स्ट अब भिडियोको लागि हामी जाँदैछौँ, अन्तिमसम्म हेर्नु होला, साथ दिनु होला। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा मेन्सन गर्नु होला।